ल है, जय मसीह। आज शनिबार सङ्गतिको दिन हो, तर पनि आज विशेष गरेर मैले हाम्रो यहाँका परिवारहरू नजिकैहरूका चाहिँ उहाँहरूको घरमा गएर छोटो छोटो सङ्गति गर्यो अनि मेरो परिवारमा पनि यही सङ्गति गर्यो। तर तपाईँहरू कतिजना छुट्नुभयो, तपाईँहरूको लागि भए पनि आज यो हामीले अध्ययन गरेको पाठको छोटो चर्चा गर्न आउँदैछौँ। यहाँ चाहिँ विशेष गरेर वचन सुन्ने र पालन गर्ने, वचन सुन्ने र जीवनमा पालन गर्ने विषयमा हामीले चर्चा गरेका छौँ। अनि बाइबलको यो एकदमै चलेको खण्ड, धेरैचोटि सुन्नुभएको खण्ड हो। विशेष गरेर त्यहाँ चाहिँ दुई किसिमका जगहरू र दुई किसिमका मानिसहरू भनेर लेखेको पाइन्छ। मर्कुस 7 अध्याय, के अरे मत्ती 7 अध्यायको 24 देखि 27 यहाँ यसरी भन्छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। हैन, जसले सुन्छ र पालन गर्छ त्यो मान्छे एउटा बुद्धिमान मान्छेसँग तुलना गर्न सकिन्छ, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि त्यसरी नै तपाईँले 26 पदमा हेर्नुभयो भने जसले मेरा यी वचनहरू सुनेर पनि पालन गर्दैन, पहिला सुन्ने काम चाहिँ उसले गर्छ तर पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। भनेपछि वचन सुन्ने काम दुईटैले गरेको छ, तर यहाँनिर एउटाले चाहिँ पालन पनि गर्छ, अर्कोले चाहिँ पालन गर्दैन, हैन। अनि त्यसपछि अब यहाँनिर यो वचन सुन्ने कुरो चाहिँ घरसँग दाजिएको छ। फेरि सुन्नुहोस् है, वचन सुन्ने काम चाहिँ घरसँग दाजिएको छ भने वचन पालन गर्ने काम चाहिँ जगसँग दाजिएको छ। अनि यो खण्डमा चाहिँ दुईटैको घर बन्छ, दुईटैको घर बन्छ, दुईटैको घर एट्र्याक्टिभ बनेको देखेको छ। त्यहाँ चाहिँ नि यो खण्डले स्पष्टसँग हामीलाई बताउँछ कि घर दुईटैको भयो, दुईटैको बनेको छ। तर समस्या चाहिँ कहाँ आइपुग्छ भन्दाखेरि सुखमा हुँदा दुईटैको असल राम्रै चलिरहेछ, तर यहाँनिर 25 पद र तपाईँको 27 पदमा हेर्ने हो भने 25 पदले यसो भन्छ, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। यहाँनिर चाहिँ पानी पर्यो, हुरी चल्यो, बतास चल्यो, यी सबै कुरो हुँदाखेरि पनि त्यो घर ढलेन, किनकि उसले आफ्नो घर चट्टानमाथि बसालेको छ। अर्को अर्थमा चाहिँ उसले वचन सुन्छ र पालन पनि गरेको छ। दोस्रोको घरमा चाहिँ समस्या चाहिँ सुखमा हुँदा सबै ठिक थियो, तर दुःख आउँदाखेरि, आपद विपद आइपुग्दाखेरि, समस्या आउँदाखेरि चाहिँ समस्या आइपर्यो। यहाँनिर 26-27 पदमा भन्छ, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँनिर चाहिँ त्यसको एकदमै ठुलो विनाश भयो भनेर भन्दैछ। के गर्न के नगर्दा, वचन पालन नगर्दाखेरि। त्यस कारणले एकछिन यो घरको कल्पना गर्नु, तपाईँहरू सबैले घर बनाउनु भएको छ। घर बनाउँदाखेरि जगको कुरा आउँछ। एउटा व्यक्ति छ, उसले चाहिँ नि घर बनाउँदाखेरि जगको उसले ख्याल गर्दैन, घरमाथि चाहिँ उसले उठाउँछ, तर उसले तल जगको चाहिँ ख्याल गर्दैन, उसले तुरुन्तै छिटो छिटो घर बनाएर सिद्धाउँछ। मेरो विचारमा यो दुइटाले सँगै बनायो भने यो जग बसाल्नु पर्नेवालाको उसलाई समय पनि धेरै लाग्ने भयो, पसिना बगाउनु पर्ने भयो, मेहनत गर्नुपर्ने भयो। एउटा त एकातिर चाहिँ उसलाई चाहिँ त्यो जगमा ऊ मेहनत नगर्ने भएकोले उसको घर छिटो बनिसक्छ। मेरो विचारमा यो मान्छेले जग बसालेर अलिकति उठाउन थाल्दाखेरि यता घर बनिसकेको अवस्था हुनसक्छ। तर पनि त्यो मान्छेले पसिना बगाएर आफ्नो घरको जग बसालेकोले विपद आउँदाखेरि उसको घर टिक्छ, तर अर्को व्यक्तिले बेहोर्छ। उसले पहिला ठग्ने कोसिस गर्यो, तर पछि आफै ठगियो है। त्यसकारणले बाइबलमा कहीँ पनि वचन सुनेर आशिष पाउँछ भनेको छैन है, वचन चाहिँ पालन गरेर आशिष पाउँछ। अनि याकुबको पत्रमा चाहिँ वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, तर वचन पालन गर्ने हौ भनेर भन्दछ। त्यस कारणले तपाईँ र म वचन पालन गर्ने व्यक्तिहरू बन्नु पर्यो। तपाईँ र म घर बनाउने व्यक्तिहरू होइन, तर घरको जग पनि बसाल्ने, घर बनाउने मात्र होइन तर घरको जग पनि बलियो बसाउने व्यक्तिहरू तपाईँ र म बन्नु पर्यो। त्यसको लागि चाहिँ विशेष गरेर मेरो आजको विशेष यो पाठबाट सन्देश, अनुरोध, उत्साह चाहिँ के छ भने दुःखमा खारौ, सुखमा सन्चय गरौँ। फेरि सुन्नुहोस् है, दुःखमा खारौँ, सुखमा सन्चय गरौँ भनेको के भनेको? भनेको तपाईँको वचन अध्ययन गरेपछि, वचन पढेपछि तपाईँ अहिले दुःखमा हुनुहुन्छ भने तपाईँले अब यो सधैँलाई रहन्न, यो केही दिन पछाडि बित्छ, यो टर्छ, त्यस कारणले म निस्किन्छु, एक दिन मेरो जीवनमा सुखको दिन पनि आउँछ भनेर तपाईँले त्यो दुःखमा आफैलाई खारेर बस्नुहोस्। दुःखमा पाठ सिक्नुहोस्, दुःखमा तपाईँ बढ्नुहोस्, दुःखमा हुर्किनुहोस्। मानिस सुखमा होइन, मानिस बढ्ने भनेको दुःखमा हो। मानिसलाई जब भित्र पीडा हुन्छ, चिन्ता हुन्छ, चोट हुन्छ, वेदना हुन्छ, त्यतिखेर मान्छे खार्ने हो, सिक्ने हो। र परिस्थितिहरूले, अप्ठ्यारोहरूले, गाह्रोहरूले समस्या सृजना गर्दैन, तर ती परिस्थितिहरू, समस्याहरू, अप्ठ्यारोहरूले तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरो चाहिँ निचोरेर खारेर निकाल्छ। त्यसैले प्रियहरू, एउटा कुरो चाहिँ दुःखमा हामी खार्न सिकौँ है। दुःखको दिनमा म यो सधैँ यो दुलोभित्र, यो हिलोभित्र, यो दुःखभित्र रहन्न, म सुखमा निस्किन्छु भनेर भोलिको आशा राख्दै र परमेश्वरले तपाईँको जीवनमा गर्नुभएका असल कामहरू सम्झिँदै आफैलाई बलियो बनाउनुहोस् र तपाईँ त्यो दुःखबाट एक दिन सुखमा निस्किनुहुन्छ। र यदि तपाईँ सुखमा हुनुहुन्छ भने तपाईँले दुःखको लागि बल सञ्चय गर्नुहोस्। तपाईँ र मैले दुःखको लागि आफैलाई तयार गर्दै रहनुपर्छ। आज तपाईँसँग सुख छ भने तपाईँले हेलचेक्राइ गरेर बाइबल अध्ययनलाई बिर्सिएर, प्रार्थना गर्ने कुरोलाई बिर्सिएर, सङ्गतिको कुरोलाई बिर्सिएर तपाईँ हेलचेक्राइ गरेर बस्नुभयो भने तपाईँले आफ्नो जग बनाइराख्नु भएको छैन। तपाईँको जीवनमा रिस हुनसक्छ, तपाईँको जीवनमा छल्ने बानी हुनसक्छ, तपाईँको जीवनमा चोर्ने बानी हुनसक्छ, तपाईँको जीवनमा बेइमानीको बानी हुनसक्छ, थुप्रै हुनसक्छ। त्यो कुरोलाई तपाईँले आफैलाई जाँच्ने, आफैलाई खार्ने, आफैलाई निहाल्ने गरेर तपाईँ खार्दै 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 मेरो जीवनमा दुःख आयो भने कसरी समय बिताउने, त्यसको लागि आफैलाई तयार गर्नुहोस्। त्यसैले यो वचन सुन्ने र पालन गर्ने विषयमा हेर्दाखेरि वचन सुन्ने कुरो चाहिँ घरसँग दाजिएको छ, वचन पालन गर्ने कुरो घरको जगसँग दाजिएको छ। जबसम्म हामीले घरको जग बलियो बनाउन सक्दैनौँ तबसम्म हाम्रो घर बलियो हुँदैन, दुःखमा त्यो घर टिक्दैन। अनि त्यसपछि आजको यो पाठको उत्साह चाहिँ हामीहरू दुःखमा हुँदाखेरि सुखको कल्पना गर्दै सुखको लागि हामी खारौँ, हामी खारेर बसौँ। सुखमा छौँ भने हामी दुःखको लागि के अरे त्यो दुःखमा चाहिँ बल सञ्चय गरौँ है। र अब विशेष गरेर तपाईँलाई खार्न, तपाईँलाई र मलाई बाधा गर्ने हामीसँग थुप्रै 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 कुराहरू छन्। तर मैले अहिले एकदमै अहिलेको समाजमा, आजको दिनमा, यो समयमा, यो परिवेशमा देखेको विशेष गरेर तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ भने अहिले तपाईँको ध्यान परमेश्वरतिर, वचनतिर तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ होला, तर मलाई भान भएको चाहिँ तपाईँहरूको ध्यान परमेश्वरतिर होइन तर शत्रुहरूतिर तपाईँहरू बढी केन्द्रित देखिनुहुन्छ। अनि त्यसरी नै एकजना पास्टरले एकचोटि जोक सुनाउनु भएको थियो कि एकजना व्यक्ति चाहिँ उपवास बस्यो अरे। त्यो चाहिँ किन बस्यो भन्दाखेरि एउटा भूतात्मा निस्केको बहिनी थियो अरे। अनि त्यो बहिनीले चाहिँ के भन्ने थियो भने, म चाहिँ कसैले उपवास बिनाको प्रार्थनामा म हकार छ भने म चाहिँ छोड्नेवाला छैन, निस्किनेवाला छैन भनेर भनेकोले अनि उपवास बसेर प्रार्थना गरेको थियो अरे। अनि यो सुन्दा रमाइलो लाग्छ, उपवास बस्नु राम्रो हो, तर पनि यहाँनिर समस्या के छ भने उसको ध्यान चाहिँ परमेश्वरले वचन उपवास बस्छ भनेकोले, परमेश्वरको आज्ञा भएकोले, परमेश्वरको कुरो सुनेर गरेको भन्दा पनि उसले शैतानको कुरो सुनेर, शत्रुको कुरो सुनेर उपवास बस्यो। अनि त्यसरी नै हामी मिडियाकर्मी भएर पनि तपाईँले वचनको सत्यतालाई खतल्ने, त्यसलाई निहाल्ने, त्यो कुरोलाई केलाउने, त्यो कुरोलाई भन्दा पनि तपाईँ शत्रुको आवाजलाई एकदम चर्को गरेर आफ्नो भित्र छिर्न दिने अनि डरै डरमा छिर्दै जिउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो जग खन्न कतै भुल गरेको हो कि? किनभने प्रियहरू, अब भोलि पर्सि एक दिन गएर हामीले सबैको हिसाब बुझाउनु पर्ने त एकजना हाम्रो सृष्टिकर्ता परमेश्वर जसले हाम्रो हृदय जान्नुहुन्छ उहाँको अगाडि हो नि, होइन र? त्यस कारणले तपाईँ र मेरो लागि मानिसको डरभन्दा परमेश्वरको भय, परमेश्वरको आदर हाम्रो लागि ठुलो बनेको होस्। तपाईँहरू चङ्गाइकर्ताहरूको लागि परमेश्वरप्रतिको आदर भक्तिभन्दा पनि कतिचोटि रोग र शैतान तपाईँहरूको लागि ठुलो भएको हो कि प्रभु भएको हो कि? तपाईँहरूले चाहिँ नि त्यही बिरामीलाई गाली गर्यो, अनि त्यसपछि रोगको प्रशंसा गर्यो, जय जयकार गर्यो, अनि शैतानलाई गाली गर्यो। तपाईँहरूको ध्यान परमेश्वरतिर छ कि शैतानतिर छ? त्यो मेरो प्रश्न हो। तपाईँहरू कतिजना चाहिँ एकदमै परमेश्वरको छुवाइ चाहने, परमेश्वरको नजिकपन महसुस गर्नुपर्ने, तपाईँ एकदमै फिलिङ्स भएर हुनुहुन्छ। तपाईँहरूको लागि परमेश्वर तपाईँहरूलाई खार्न रोकिने, तपाईँहरूलाई जग बसाल्न रोक्ने चिज चाहिँ सायद तपाईँको फिलिङ्स हो कि? मैले कतिचोटि सुनेको छु, आज त मलाई परमेश्वरको छुवाहट महसुस नै भएन। प्रियहरू, हामी त फिलिङ्सको लागि जिउने होइन नि। फिलिङ्स त राम्रो काम गर्यो भने राम्रो फिलिङ्सले पछ्याउँछ, नराम्रो फिलिङ काम गर्यो भने नराम्रो फिलिङ्सले पछ्याउँछ। मलाई मेरो घरमा छोराछोरी सानो हुँदाखेरि थाकेको बेलामा 2 घन्टा सुताउन पाएको छैन, फेरि बच्चा च्या रोयो भने त्यतिखेर राम्रो फिलिङ्स आउँदैन नि। त्यतिखेर त मलाई त्यो बच्चा चिमोट्न मन लाग्छ, उठेर पछार्न मन लाग्छ। तर तपाईँ र म हाम्रो फिलिङ्सको दास भएर जिउनु पर्दैन। मलाई राम्रो लागे पनि नराम्रो लागे पनि परमेश्वरले भन भनेको कुरो गर्ने हो, परमेश्वरको वचन टेर्ने हो, चित्त नबुझेको बेला पनि के अरे अगाडि बढ्न सिक्ने हो है। अनि त्यसरी नै त्यसैले प्रियहरू, धेरै धन्यवाद अहिलेसम्म वचनको त्यो कुरोलाई तपाईँ ध्यान दिनुभयो। अब म सिद्ध्याउन चाहन्छु। अब सिद्ध्याउँदाखेरि अहिले यो कोरोनाको कथा छ, महा कुरोहरू छ, अनि यसलाई कसरी गर्ने, के गर्ने, हामीले के गर्न सक्छौँ इसाईहरूले? यसमा मेरो पहिलो सल्लाह चाहिँ हामी पहिलो कुरो घरैमा बसौँ, सरकारलाई सहयोग गरौँ। बाइबलमा चाहिँ आफ्ना शासकहरूको अधीनमा बस्छ भनेर परमेश्वरको वचनले भन्छ है। त्यस कारणले हामी सरकारी कर्मचारीहरूको अधीनमा बस्छौँ र हामीलाई पुलिसले घरभित्र बस भनेको होइन, तर एउटा आदर साथ भित्रबाट स्वस्फूर्त हामीहरू चाहिँ यी कुरोहरू पालन गर्ने व्यक्तिहरू बनौँ न, उदाहरणीय व्यक्ति बनौँ न, भेडा बाख्रा जस्तो नबनौँ न, होइन। यो हृदय भएका, मन भएका, सोच भएका इमान्दार व्यक्तिहरू हामी बनौँ, घरभित्रै बसौँ। अर्को कुरो, हाम्रो छिमेकीहरूको नजिक नगएर हामी उनीहरूलाई प्रेम गरौँ। तपाईँ रोगी छ भने तपाईँको रोग अर्को छिमेकी कहाँ गएर नसारिदिनुहोस् है, छिमेकीलाई हामी प्रेम गरौँ। भने तेस्रो कुरो, हामीसँग मजदुरहरू हुनुहुन्छ जसले भरे भोलि खानालाई छाक टार्नलाई परिश्रम गर्नुपर्छ, तिनीहरूको लागि प्रार्थना गरौँ। सरकारले केही कदम, केही राहत, केही योजना ल्याओस्। अनि चर्चहरूले हामीले चाहिँ त्यस्तो तपाईँको छिमेकीमा चिनेको छ भने तिनीहरूको लागि हामीले केही गर्न सक्छौँ होला है। तपाईँ, म, हामी जुर्यौँ भने हामीले एउटा परिवार, दुईवटा परिवारलाई हामीले एकअर्कालाई सहायता गर्न सक्छौँ है। अनि त्यसपछि तपाईँ आफै चाहिँ प्रशस्त आराम लिनुहोस्, 7 घन्टाभन्दा बढी सुत्नुहोस् र चाहिने भन्दा बढी मिडिया नलिनुहोस्। तपाईँ फेरि घरमै बसिया छ, त्यो मिडिया खाछ खाछ, तपाईँ चाहिँ एकदम निरुत्साहित नबन्नुहोस् है। म चाहिँ नि अस्तिको हप्ताभरि म चाहिँ नि दुईवटा काममा प्रोजेक्टमा व्यस्त भएँ, खासै बाहिरको खबर मैले हेर्न पाइनँ, तर हिजो आएँ, हिजो चाहिँ फेसबुकमा तपाईँहरूसँग अलिअलि के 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 पनि भयो। तर जे होस्, चाहिने भन्दा बढी मिडिया पनि नलिनुहोस्, अतिले खति गर्छ है। भने अर्को कुरो चाहिँ तपाईँलाई बिरामी भयो भने औषधीउपचार लिनु पाप होइन है। वचनमा जुन बाइबलमा हेर्ने हो भने क्रिस्चियन विश्वास पुरा हुनलाई वचन प्रचार हुनुपर्छ, स्वास्थ्यको ख्याल हुनुपर्छ, औषधीउपचार हुनुपर्छ अनि शिक्षा हामीले ध्यान दिनुपर्छ। त्यस कारणले त संसारभरि 30% मिसनरी हस्पिटलहरू खोल्नुको कारण हस्पिटलले औषधि अनि के अरे त्यो हस्पिटलको सुरुवात, औषधि विज्ञानको सुरुवात नै चर्च र चर्चका विश्वासीहरूले गरेका हुन् नि होइन। त्यस कारणले त्यो सम्झेर औषधि खाँदै हुनुहुन्छ भने त्यो प्रभुलाई विश्वास नगर्नु होइन, औषधि परमेश्वरले दिनुभएको हो। धन्यवाद साथ हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ। हुन्छ, अब तपाईँको तरकारी डढ्यो होला, त्यस कारणले तपाईँलाई जान दिन्छु। तर पहिलो कुरो दुई किसिमका जगको कुरो गर्दाखेरि वचन सुन्ने मात्र होइन, तर पालन गर्ने व्यक्ति बनौँ। अनि त्यसपछि पालन गर्नलाई तपाईँलाई बाधा गर्ने चिज चाहिँ तपाईँको शत्रु नबनोस्, तपाईँको फिलिङ्स नबनोस्, अनि त्यसपछि रोग र शैतान पनि नबनोस्, तपाईँको मान इज्जत पनि नबनोस्। तपाईँ र हाम्रो पालन गर्ने स्रोत, आदर गर्ने स्रोत हाम्रो परमेश्वर बनेको होस्। र कोरोनाको कुरो गर्दाखेरि घरमै बसेर हाम्रो छिमेकीहरूलाई सहयोग के अरे सरकारलाई सहयोग गरौँ, छिमेकी कहाँ नगइदिएर उनीहरूलाई प्रेम गरौँ, मजदुरहरूको लागि हामीले प्रार्थना गरौँ र उनीहरूको लागि केही कदम उठाउँ। अनि प्रशस्त आराम लिनुहोस्, चाहिने भन्दा बढी मिडिया नखानुहोस् र औषधीउपचार लिन सक्नुहुनेछ। ल, अहिलेलाई बिदा चाहन्छु। तपाईँहरूसँग यसरी फ्रेस बसेर अलिकति लामो कुरो गर्न नपाएको पनि थुप्रै भयो। दुईवटा कारणले, एउटा चाहिँ स्कुलको थुप्रै काम, म संलग्न भएको बाइबल स्कुल र कलेजहरूको कुरोले, प्लस मेरो पढाइले, अनि ती कुरोहरूले गर्दा तपाईँहरूसँग कुरो गर्न पाएन। बेला बेलामा फुत्तु फुत्तु निस्किँदाखेरि सानो सानो कुरोले थुप्रै कुरोहरू बङ्गाएर तपाईँको मन दुखाएको छु भने म क्षमा चाहन्छु है। र हामी बढौँ र मित्रहरू यति धेरै तपाईँहरूले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, थुप्रै ठाउँमा हुनुहुन्छ। मलाई त आफूलाई एकदमै आशिषित लाग्छ। यहाँ आएर पनि यति धेरै साथीहरूले विश्वास गरेर नेपालीहरूकै लगानीमा यत्रो ठुलो स्कुल सुरु गर्न पाइयो। अझै थुप्रै आँट मिलाएको छ, अझै थुप्रै अरू उत्साह मिलेको छ है त। अहिलेलाई बिदा माग्छु। जय मसीह, स्वस्थ रहनु होला है त।